पानी छ है, सग्लो पानी छ, देख्न सक्नुहुन्छ खोला है। यहाँ चाहिँ मेरो सानो छ, भाउजूले चाहिँ यो घाँस काट्नु भएको छ, यो पनि घाँस काट्नु भएको छ। सो मैले हेर्नु होला घाँस टनाटन काटिराख्नु भएको छ। सो यसलाई चाहिँ मल भन्छन् हाम्रोमा, यसो पोसो भन्छन्, स्याउलाहरूको गाई गोरुको मलमूत्रबाट बनाउँछन्। यो चाहिँ मेरो छाना छ है, यहाँमा चाहिँ गोरु राख्ने यस्तो छ, यस्तो छ। अनि यो हाम्रो चाहिँ केलाहरू लगाएको छौँ। यहाँ चाहिँ मेरो सब खेतहरू मेरो छ है यहाँमा। सो म एकचोटि गोरुहरूलाई देखाउँछु है हजुरहरूले। सो गोरुहरू देख्न सक्नुहुन्छ, गौमाता है, I love गौमाता, गौमाताको बच्ची। मैले चाहिँ यो हाल्ने कि यो हाल्ने कन्फ्युज भएको थिएँ। सो मैले हालेर यो हाल भन्नुभएको छ, किनभने यसमा चाहिँ अलिकति खाने जस्तो घाँसहरू छ, यसमा चाहिँ अलिक घाँस छैन, यो चाहिँ भोलि पोसो सोरेर हाल्ने भन्ने कुरा गर्नुभयो। सो त्यही हो, हेर्न सक्नुहुन्छ। यसलाई हाल्ने हो है, यसलाई फुकाएको छ पुरै। सो गाइज है, हालिहालेँ मैले घाँसहरू, यसरी घाँस हाल्ने, कसलाई कम पर्छ कि भन्ने डर हुन्छ, यसरी हाल्ने। ल गौमाता हामीहरूलाई धेरै दुध दिनु होला। अनि चाहिँ यहाँ चाहिँ केरा लगाउनु भएको छ। सो केरा चाहिँ यहाँ पनि लगाउनु भएको थियो, सो त्योभन्दा चाहिँ यहाँ राम्रो भएको छ। अनि चाहिँ अर्को चाहिँ बाँस हो है, बाँस लगाएको छ। सो यहाँ चाहिँ मेरो सब खेतहरू छ, उतादेखि म देखाउँछु हजुरहरूलाई खेत। त्यो उतादेखिको मेरो खेतहरू छ, यहाँदेखि उतासम्म छ, त्योभन्दा पारी पनि छ है। सो म त्यहाँ जान्छु होला सायद, त्यहाँ नगए पनि म चाहिँ सायद यो बाटो जान्छु होला अब चाहिँ होइन। त्यहाँको नि अलि कस्तो छ के छ हेर्ने हो। म अघि चाहिँ यहाँबाट आएको थिएँ है, यो बाटो हुँदै अघि त्यहाँबाट हजुरले देख्न सक्नुहुन्छ, त्यहाँबाट हुँदै म यहाँ छाना आएको थिएँ, यहाँबाट यस्तो हुँदै यहाँबाट यस्तो हुँदै आएको थिएँ। सो यहाँबाट पनि बाटो मिल्छ, सो यहाँबाट चाहिँ जाँदैन म, त्यो बाटो पनि जाँदैन। सो यहाँबाट गएर त्यहाँबाट घुमेर फेरि त्यहीँ मिल्ने गरी जान्छु म सायद। सो मेरो सानो देख्न सक्नुहुन्छ कस्तो छ है। सो म एकैछिनपछि हजुरलाई भेट्छु है, किनभने म एकचोटि फोटो सेट गर्छु म फोटोहरू खिच्छु होला। म चाहिँ खोलामा छु, चिसो छ भनौँ, मौसम कस्तो चिसो है, चिसो छ, पानी चाहिँ चिसो छ है, रमाइलो भयो भनौँ जे होस् है। पछाडि खोला छ, यो चाहिँ मेरो छाना हो है खेतको। सो म चाहिँ अब यहाँबाट निस्किन्छु, किनभने रात पर्छ, राति हिँड्न सकिँदैन, किनभने तराईको जस्तो यहाँ सिस्टम छैन नि त। हजुर देख्न सक्नुहुन्छ आलीमा हिँडिरहेको छु म, फेरि खस्यो भने तल्लो गडामा पर्ने डर हुन्छ है। सो यो चाहिँ छाना हो है मेरो, सो हजुरहरूलाई भनिसक्यो होला। सो कस्तो छ ठाउँ है, कमेन्ट डाउन बिलो है। सो मोबाइलको क्वालिटी राम्रो छैन, किनभने हामी मिडल क्लास फ्यामिलीकोमा राम्रो मोबाइल पनि हुँदैन है। सो ड्याडीले चाहिँ यो मोबाइल फर्स्ट मलाई किनिदिनु भयो, त्यही भएर मैले यसबाट मोटो भ्लग गरेको छु, गर्छु होला अब पनि। सो हजुरहरूको माया भयो भने चाहिँ यही ठाउँमा मैले होइन कुनै दिन ड्रोन सर्ट गर्थेँ होला क्या है। केही छैन, त्यो दिन पनि आउनेछ, प्रतीक्षा र गरौँ, प्रतीक्षाको फल मिठो हुन्छ है। सो त्यही हो, म चाहिँ सानोदेखि आइसक्यो, अगाडि देख्न सक्नुहुन्छ है। म चाहिँ यहाँ ढुङ्गामा आएको थिएँ। सो सानो सानो सदाको कुराहरू याद आयो है। के याद आयो भन्न चाहनुहुन्छ भने सानो सदा है। सो भनिहाल्न त मन थिएन, सो भनिहालौँ न के छ र मनमा लाग्यो है, रमाइलो गर्थेँ नि। सो हजुरहरूले के के भन्न खोज्यो होला, अनमोलले भन्न सोच्नु होला। सो केही भन्न खोजेको थिएन। यो खेतहरूमा चाहिँ है हुन्छ नि त, भाउजूहरू सालीहरूसँग जिस्केको याद आइरहेछ है अहिले चाहिँ है। सो पछाडि चाहिँ हेर्न सक्नुहुन्छ, अविस्मरणीय भन्छन् नि नेपालीमा, अविस्मरणीय हो क्या। त्यही भएर चाहिँ रमाइलो छ भनौँ, यत्तिकै ठाउँ चाहिँ हो क्या, हुन्छ ठाउँ आफ्नो हिसाबले होला। सो जस रमाइलो छ भनौँ ठाउँ है, पछाडि हेर्न सक्नुहुन्छ। त्यो निहालेर हेर्ने हो भने होइन, आफ्नै संसार नै रमाइलो छ क्या, आफ्नो गाउँ ठाउँ नै रमाइलो छ क्या, अरूमा किन हेर्ने क्या। हामीहरू भन्छौँ नि यार हामीहरूले मनाङ मुस्ताङ जान पाए हुन्थ्यो, हुन्छ नि, कहिले काठमाडौँ जान पाए हुन्थ्यो, यस्तो जान पाए हुन्थ्यो, उस्तो जान पाए हुन्थ्यो भन्ने हुन्छ नि त। त्यस्तो हुँदैन क्या, किनभने यदि निहालेर हेर क्या, बिस्तार निहालेर हेर होइन, हाम्रो नेचरले हामीहरूलाई के दिइरहेछ क्या, यो प्राकृतिकले के दिइरहेछ क्या, त्यो निहालेर हेऱ्यो भने त संसारमै यसमै छ क्या। हामीहरूले केही छोडेर जाँदैन, भोलि सुन फलाउन सकिन्छ क्या यो ठाउँमा।
त्यही भएर हेर्न सक्नुहुन्छ होइन कस्तो छ के छ। यदि यसलाई म हुन्छ नि त हामीहरूले रियल लाइफ सम्झेर हेर्ने हो भने चाहिँ यसमा धेरै गाथाहरू जोडिएको हुन्छ क्या। म त्यही भन्न चाहन्छु है, सबभन्दा चाहिँ अरू ठाउँभन्दा नि आफ्नो ठाउँलाई निहालेर हेर्नुपर्छ क्या। कुनै पनि काम गर्दाखेरि चाहिँ सबभन्दा पहिला आफूले गर्नुपर्छ, अनि आफ्नो समाजहरूलाई, अनि त्यसपछि देश हो क्या भने। सिधै देशलाई हात नहालौँ क्या, फर्स्ट आफू सम्झ, आफू राम्रो हौँ अनि समाज राम्रो बनाऊँ, त्यसपछि बाहिरको काम कुरा राम्रो हुन्छ है। सो त्यही हो, होला कोही पढाइमा नराम्रो होला, कोही पढाइमा ट्यालेन्ट होला है, सबै त आफ्नो हुन्छ होइन। यदि आफै सोच्नु कि तिमीहरूको इच्छा केमा छ क्या, मान्छेहरू त्यसमै जाऊ क्या, अरूको कुरा नसुन्नु। हाम्रो समाज के छ भनेपछि अलिकति छोरा पढाएपछि त्यसले सरकारी जागिर खायो हुन्थ्यो भन्ने हुन्छ क्या। सो सरकारी जागिर खानु राम्रो हो, नराम्रो भन्ने कुरा होइन, किनभने कम्पिटिसन जमाना, कम्पिटिसन गरेर सरकारको अलिकति एउटा यस्तो औँलो चाहिँ ठहरिनु हो क्या, नराम्रो होइन। That is good point हुन्छ नि त। के हुन्छ भने चाहिँ त्यस्तो हामीलाई त्यस्तो समाज पनि किनभने सबभन्दा छोराले चाहिँ के गर्न चाहन्छ क्या, त्यो छोराले के गर्न चाहन्छ, त्यसको केमा रुचि छ, केमा चाहना छ, त्यो बुझाउँ क्या फ्यामिलीहरू है। खासमा म त्यही भन्न चाहन्छु क्या। कसो होला, कोही मोटो भ्लगिङ गर्ला, कोही कलाकारिता क्षेत्रमा, कोही स्पोर्टमा जाला, कोही म पढेर राम्रो गर्छु भनेर सबै आफ्नो हिस्सामा हुन्छ। तर समाजमा चाहिँ त्यस्तो छैन क्या। कसैको छोराले हुन्छ नि यस्तो काम गर्यो, यस्तो अनि पढाइभन्दा अरू कामतिर गर्न लाग्यो भने चाहिँ कुरा काट्ने क्या, हुँदैन त्यस्तो, कहाँ त्यसको छोरा चाहिँ बिग्रेको हो यस्तो उस्तो भन्ने क्या, त्यस्तो होइन क्या। त्यो भनेको नेगेटिभ थिङ्किङ हो क्या। के भनौँ होइन, भन्न सकिँदैन, सबै यस्तै हो है, के भन्नु। सो धेरै यसको बारेमा भन्न चाहन्न, कस्तो छ के लाग्छ सो कमेन्ट गरिदिनु होला। म चाहिँ अब यो बाटो जान्छु होला, यो खेतको आली आली हुँदै त्यो छेउबाट चाहिँ माथि जान्छु होला। हाम्रो गाउँ चाहिँ माथि छ है, माथि देख्न सक्नुहुन्छ, यो उता रोड देखिन्छ, त्योभन्दा उता ओर हो। सो त्यही भन्न चाहन्छु, Just रमाइलो छ अहिलेसम्म।
Are you all my personal dream?
सो म चाहिँ यसलाई चाहिँ पार्ट 1 पार्ट 2 भनेर हाल्छु होला, अनि मसँग भिडियोहरू अरू पनि छ, सो म पार्ट 1 पार्ट 2बाट हाल्छु होला। त्यही हो, अलिकति नेट चल्दैन हाम्रो गाउँठाउँमा, त्यो जस्ट प्रब्लम नै त्यही हो क्या।
Everything you know is in your mind.
चाहिँ मेरो चाहिँ उता खेतहरू छ, त्यहाँ पनि खेत छ, त्यहाँ जाँदैन होला म आज, किनभने अलिकति वर्षा आउँछ जस्तो छ, मौसम देख्न सक्नुहुन्छ, कालो बादल लागिरहेछ। त्यही भएर चाहिँ म चाहिँ घरतिर जान्छु होला। अब घर जान धेरै लाग्छ टाइम यहाँबाट है, सो आधी घन्टा लाग्छ। हाम्रो चाहिँ माथि गाउँ देख्न सक्नुहुन्छ, त्यहाँ हो हाम्रो गाउँ। त्यही भएर म जान्छु होला, खेतमा छु मैले चाहिँ। अनि आन्टीहरू चाहिँ घाँस काट्दै हुनुहुन्छ, आन्टी बहिनीहरू। सो जान्छु म होला। जीवन हो रोकिदिइहाल्ने।
माथि पुगिसकेँ। यो चाहिँ हाम्रो पानी लग्ने कुला हो है, यसलाई कुला भन्छ हाम्रो भाषामा। सो कसैको भाषामा के भन्ला, नहर भन्ला कसैकै। धेरै पानी आउँछ अहिले चाहिँ बुझिया छ नि त। यस्तै हो, देख्न सक्नुहुन्छ भ्यू खतरा छ है। सो म जान लाग्छु, घरतिर जान लाग्छु। आन्टी तिनीहरू चाहिँ माथि गोरुहरूलाई घाँस छर्न जानुभएको छ, म माथि वेट गर्छु, बिस्तारै हिँड्दै जान्छु म। यो चाहिँ हाम्रो यो गाउँ जाने बाटो हो है माथि, यो चाहिँ हाम्रो गाउँ जाने बाटो। फेरि पाहाडतिर कस्तो भने चाहिँ यहाँ छुट्टै बाटो छ, यहाँ छुट्टै बाटो छ नि त, डबलिङ बाटोहरू हुने। अब यहाँ जङ्गल आउँछ, अलिक डर लाग्छ यस्तो ठाउँमा, त्यही हो। सो गाइज है, म चाहिँ हिँड्दैछु, थाकिरहेको छु अलि, हुन्छ नि त। लकडाउनमा घर धनगढीमै बस्यो नि त, रुममै, धेरै अब त्यस्तो हिँड्न सक्ने स्थिति थिएन। बिस्तारो एक दुई दिन त गाह्रो हुन्छ। गाउँ वडा जाँदाखेरि पनि अलिकति प्रब्लम भएको थियो। अनि खेत आएको थिएँ, भाउजूको काम छ अरे घरमा, त्यही भएर आएको थिएँ है। त्यही हो, कस्तो छ ठाउँ है, कमेन्ट गरिदिनु होला। सो गाइज म चाहिँ स्यासु गर्दा गर्दै यहाँ पुगेँ, धेरै तलबाट कहाँबाट यहाँ आइपुगेँ। अझ पनि यसो 10 मिनटको यात्रा छ घर पुग्नलाई। पछाडि उतादेखि आएको म, बाटोमा मान्छेहरू भेट्यो, गफ गर्दा गर्दा आएको। त्यही भएर हजुरलाई थाहा होला बाटो यति उकालो छ बाटो है, यति उकालो जानुपर्छ। यस्तो छ, पानी पनि छ, हिलो छ, चिप्लिने डर हुन्छ। त्यसो चिप्ल्यो भने कहाँ पडिन्छ कहाँ पडिन्छ। सो
सबभन्दा जोखिमपूर्ण भनेको चाहिँ यो यात्रा हो है, यस्तो हिँड्ने यात्रा। यहाँदेखि चाहिँ पाइलो आउँछ बाटो, किनभने घर आउनु लागिसक्यो नि त। सो अलिकति चाहिँ सास छिटो छिटो वृद्धि भइरहेको छ मेरो। त्यही भएर यहाँ चाहिँ हाम्रो बस्ने, हाम्रो भाषामा डिउना भन्छ नि, डिउनालाई चाहिँ बस्ने थाकेको मान्छेलाई बस्ने सानो चौताहरू बनाएको हुन्छ। सो म देखाउँछु। सो बिसौना भन्छ है, बस्ने चौतारी।
कस्तो बनाउँछ देखाउँछु म। यस्तो है, यो यहाँ चाहिँ अलिकति यस्तो छ, यसरी बस्ने, यहाँ बस्ने बनाउनु भएको छ। म चाहिँ यसरी बसिरहेको छु अहिले मस्त हिसाबले। पछाडि देख्नुहुन्छ मस्त भ्यू छ है। मेरो पनि घर आइसक्यो, यहाँनिर सेतो घर छ नि, त्योभन्दा मल्लो घर हो मेरो। सो म चाहिँ बस्दिनँ, अब घरमा गएर बस्छु। त्यही हो। I hope सबैजनालाई यो भिडियो राम्रो लाग्छ होला। राम्रो लाग्छ भने लाइक, कमेन्ट, सेयर गरिदिनु होला अनि सब्सक्राइब गर्न चाहिँ नभुलिदिनु होला, किनभने आउने भिडियोहरू चाहिँ हजुरहरूले सजिलै थाहा पाउन सकोस् क्या। सो त्यही हो, म चाहिँ घर पुग्न लागेँ, नुहाउनु छ। हिजो राति धनगढीबाट पुगेको, नुहाएकै छैन, त्यही भएर। सो I hope video मन पऱ्यो होला। भिडियो पऱ्यो भने लाइक, कमेन्ट, सेयर सबै गर्दा पनि उडाइदिनु होला भन्न चाहन्छु। सो ल बाई। यो चाहिँ माथिको मेरो घर हो, यो हरियोवाला, यो अङ्कलको घर हो। सो हाम्रो चाहिँ घर नजिक खेतहरू छ है, यहाँ खोला छ, यहाँ बग्छ। सो त्यही हो,